शहीद दिलकाजी–इन्दिरा २३ औं स्मृति दिवस मनाइएको छ। दिलकाजी–ठूलकुमार स्मृति प्रतिष्ठानको आयोजनामा असार ३१ गते दिक्तेल अस्पतालमा उपचाररत बिरामीहरूलाई फलफूल वितरण गरेर स्मृति दिवस मनाइएको हो। तत्कालीन नेकपा माओवादीको पूर्वी ब्युरो सदस्य तथा जिल्ला सेक्रेटरी दिलकाजी कार्की र जिल्ला सदस्य इन्दिरा कार्कीको २०५९ असार ३१ गते तत्कालीन सेनाले सिमपानीमा पक्राउ गरी टुवा खोलामा ल्याएर हत्या गरेको थियो। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका ९ निर्मली डाँडामा २०२३ साउन ३१ गते जन्मिएका दिलकाजी जनयुद्धको सुरुबाटै भूमिगत भएका थिए। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका ७ दौरपा चिउरी डाँडामा २०३० चैत ५ गते जन्मिएकी इन्दिरा जनयुद्धको केही समयपछि भूमिगत भएकी थिइन्। उनीहरूको दुई छोरी र एक छोरा छन्। कार्यक्रमको अवसरमा विभिन्न वक्ताहरूले दिलकाजी र इन्दिराको योगदानबारे धारणा राखेका थिए।
ठूलकुमार स्मृति प्रतिष्ठानका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित नेकपा माओवादी केन्द्र खोटाङका अध्यक्षज्यू, प्रतिष्ठानका पदाधिकारीज्यूहरू, पार्टीका सङ्गठित आदरणीय नेतागण, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका आदरणीय उपप्रमुखज्यू, यहाँ मैले शहीद परिवारका सदस्यहरू पनि देखिरहेको छु, शहीद परिवारका सदस्यज्यूहरू, त्यस्तै आदरणीय पत्रकारज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म शहीद परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार टक्राउन चाहन्छु। दिलकाजी–ठूलकुमार स्मृति प्रतिष्ठानबाट विगतको वर्ष झैँ यस वर्ष पनि यानि कि 2059 साल असार 31 गते शहादत प्राप्त गर्नुभएका आदरणीय शहीद दिलकाजी कार्की र उहाँकै धर्मपत्नी श्री इन्दिरा कार्कीको अघि उद्घोषकज्यूले भने जस्तै 10 वर्ष जनयुद्धको क्रममा आफ्नो यही खोटाङको भूमिमा आफ्नो ज्यान आहुति दिनुभएको छ। उहाँ दुवैजना लगायत सम्पूर्ण यो खोटाङ जिल्लामा 73 जना सँगसँगै हाम्रो नेपालभरका जुन ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, वास्तवमै यो मुलुक परिवर्तनको निम्ति जो शहीदले देखाएको बाटोमा तपाईँ हामी अगाडि बढ्नु जरुरी छ। त्यस सन्दर्भमा ती महान शहीदहरूको सम्मानस्वरूप जसरी पार्टीले विगतका वर्ष झैँ यस वर्ष पनि कार्यक्रम गरेको छ, यस बारेमा हामी शहीद परिवारको सदस्यको तर्फबाट हामी तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। वास्तवमै तपाईँहरूले जुन ती शहीदहरूलाई सम्झने गर्नुभएको छ, सम्मान गर्नुहुन्छ, उहाँको यो दिन मात्रै नभइकन, शहादत प्राप्त गरेको दिन मात्रै नभइकन अघि पछि पनि जुन रचनात्मक सृजनात्मक कार्यहरू गरेर ती शहीदहरूलाई जीवन्त बनाउने काम गरिरहनु भएको छ। म पार्टीप्रति र विगत वर्षमा स्थापना भएको दिलकाजी–ठूलकुमार स्मृति प्रतिष्ठानले जो क्रियाशीलताको ढङ्गले अगाडि बढिरहनु भएको छ, हामी एक किसिम शहीद परिवारलाई मलमपट्टि लगाइरहनु भएको छ र शहीदहरूलाई सम्मान गरिरहेको हुनुभएको छ भन्ने हामीले महसुस गरेका छौँ। यसै गरिकन जो पुराना पुस्ता हुनुहुन्छ, दिलकाजी कार्की र इन्दिरा कार्कीको विषयमा तपाईँहरू सबै जानकार हुनुहुन्छ, तर जो नयाँ पुस्ता हुनुहुन्छ, जो पार्टीमा आबद्ध भइरहनु भएको छ या खोटाङमा जो प्रगतिशील विचारधारा राख्ने, वामपन्थी विचारधारा राख्ने जो व्यक्तित्वहरू हुनुहुन्छ, तब हामीले सबै ती शहीदहरूप्रतिको निष्ठा, आस्था र इतिहास बुझ्नु जरुरी छ, जसले खोटाङ जिल्ला मात्र नभइकन आमूल मुलुक परिवर्तनको निम्ति अगाडि बढ्नुभएको थियो, बाटो देखाउनु भएको थियो। उहाँ भन्ने गर्ने हुन्थ्यो, हाम्रो काका आदरणीय मेरो साइला काका हुनुहुन्थ्यो, उहाँले भन्ने गर्नुहुन्थ्यो, वास्तवमै चाहिँ केही छैन जीवन, हामीले मरेर लानु केही छैन, तर आफ्नो इतिहासमा केही गरेर देखाउनुपर्छ। उहाँले जहिले पनि पार्टीप्रतिमा उहाँले वास्तवमा घरकै आफ्नो सम्पत्ति खर्च गरेर भए पनि पार्टीलाई बचाउनु भएको थियो। खोटाङ जिल्लाको इन्चार्जको रूपमा एउटा नेतृत्वको रूपमा अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो। त्यो अवस्थामा वास्तवमा पार्टी त्यतिखेर सङ्कट अवस्थामा पनि थियो, आर्थिक रूपले सङ्कट थियो। उहाँले आफ्नो खेत बेचेर चाहिँ तपाईँको चाहिँ पार्टी चलाउनु भएको थियो। त्यो विषयमा हाम्रो आदरणीय देवी आचार्य ठुलकुमार श्रेष्ठले जान्नुहुन्छ, बाबु तामाङले जान्नुहुन्छ। पछिल्लो पिँढीमा अग्रज नेता मैले यहाँ आकाश पाण्डेलाई देखिरहेको छु।
उहाँ सङ्गिनजीलाई देखिरहेको छु। मैले फेरि यो अन्याय हुन जान्छ, मैले जसको नाम लिएँ उहाँहरूको भूमिका बढी अर्को कम भन्ने मात्रै होइन। जो यो परिवर्तनको निम्ति, गणतन्त्र ल्याउनको निम्ति जसले जहाँ जहाँबाट चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो, त्यही अनुसारले हामीले गणतन्त्र प्राप्त गरेका छौँ। यो गणतन्त्रलाई संस्थागत गर्दै आमन श्रमजीवी जनताहरूको मुक्तिका निम्ति तब हामी अगाडि बढौँ, ती शहीदहरूले देखाएको सपनाहरूलाई साकार पारौँ र त्यो बाटोमा हामीले चाहिँ नै सधैँ शहीदलाई सम्मान गरेर सम्झेर हाम्रा आम कार्यक्रमहरू, हामीले गर्ने गतिविधिहरूलाई अगाडि बढाउँ भन्ने म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। र मैले दिलकाजी कार्की र इन्दिरा कार्कीको जीवनीको विषयमा मैले त्यति उहाँहरूको चाहिँ नै प्रतिष्ठानले पनि विभिन्न लेखहरू, पुस्तकहरू चाहिँ नै प्रकाशन गर्ने हुँदाखेरि र गरिरहेको सन्दर्भ हुँदाखेरि मैले अरू उहाँको सन्दर्भ जोडिनँ। उहाँ चाहिँ हाम्रो दिक्तेल रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 9, हाम्रो अहिले तत्कालीन भनौँ न 9 नम्बर वाडामा चाहिँ जन्मनु भएको 2023 सालमा। त्यस्तै इन्दिरा कार्की 2030 सालमा चाहिँ तपाईँको चाहिँ यही दिक्तेल रूपाकोट मजगढी नगरपालिका वार्ड नम्बर 7 मा जन्मनु भएको व्यक्तित्व, पछि उहाँ वैवाहिक जीवनमा बाँधिनु भएको व्यक्तित्व, पछि उहाँ आन्दोलनको क्रममा जो हाम्रो काकी पनि लामबद्ध भएर चाहिँ जनयुद्धमा सामेल भइरहँदाखेरि तत्कालीन राज्य पक्षबाट चाहिँ गिरफ्तार गरी निर्घात रूपले चाहिँ एउटा चाहिँ निर्मम तरिकाले चाहिँ हत्या गरेको अवस्थालाई सम्झिँदाखेरि हामीलाई पनि मुटु चुडिन्छ। तर त्यो एउटा राज्यका निम्ति उहाँले सेलेन्डर गर्नु भएन, आत्मसमर्पण गर्नु भएन। त आत्मसमर्पण गर, तँलाई हामी चाहिँ लगेर चाहिँ सम्मान तरिकाले चाहिँ कारागारमा राख्छौँ भन्दा पनि तिमीहरूबाट मैले कुनै पनि आत्मसमर्पण गर्नु छैन, म कुनै पनि हालतमा आत्मसमर्पण गर्दिनँ। हाँसी हाँसी उहाँले जीवन अब मलाई मार्दैछ भनी जानी जानिकन उहाँले आफ्नो जीवन आहुति दिनुभयो र काकीले पनि त्यसै गरिकन स्यालेन्डर आत्मसमर्पण नगरिकन उहाँले आफ्नो ज्यान दिनुभयो। यो के को निम्ति भन्दा पार्टीको निम्ति, देशको निम्ति, जनताको निम्ति, ती कार्यकर्ता संरक्षणको निम्ति उहाँले त्यो बलिदान दिनुभएको भन्ने मैले सम्झेको छु। पार्टीले पनि त्यही ढङ्गले सम्झेको छ मैले भन्ने म बुझ्छु। र पार्टीले जुन सम्मानित ढङ्गले अहिलेसम्म जो शहीदहरूप्रति समर्पित हुँदै सम्झिनु भएको छ, यसैमा हामी कृतज्ञ छौँ। हामीले वास्तवमा शहीद परिवारले त हामी ठुलो खोज्दैनौँ, शहीद राष्ट्रिय शहीद त हुनुभयो, तर अब राज्य पक्षबाट चाहिँ हामीले साँच्चै भने समान रूपले जसरी आएको सेवा सुविधा छ त्यही मात्रै हामीले उहाँको हाम्रो भाइ प्रतीक कार्कीले चाहिँ नै लिएको छ। हामीले परिवारको हिसाबमा ती साना बालबच्चालाई हामीले हुर्कायौँ, बढायौँ। अहिले उनीहरू मजबुत ढङ्गले आफ्नो बौद्धिकता प्रदर्शन गरेर अगाडि बढाएका छन्। त्यही ढङ्गले हामीले त्यही मानसिकतामा हामीले सन्तुष्टि मानेका छौँ। र एउटा इतिहासमा त्यो एउटा इतिहासलाई चाहिँ तपाईँ हामी सबैले कायम गर्दै ती शहीदहरूप्रति समर्पित हुँदै आफ्ना गतिविधिलाई अगाडि बढाउँ, ती शहीदहरूको सपनालाई साकार पारौँ भन्ने म यहाँहरूसँग निवेदन गर्दै फेरि पनि आयोजकज्यूले जो शहीद परिवारको तर्फबाट समग्र रूपमा बोल्ने मौका दिनुभयो, यसैमा चाहिँ तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
शहीद दिलकाजी कार्की अर्जुन र शहीद इन्दिरा कार्की हिमालको 23औं स्मृति दिवसको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित रहनुभएका नेकपा माओवादी केन्द्रका केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला कमिटीका नेताजीहरू, जबसो मोर्चामा आबद्ध नेताजीहरू, दिलकाजी कार्की को परिवारजन लगायत सम्पूर्ण शहीद परिवारजन, यहाँ उपस्थित रहनुभएका शिक्षक, कर्मचारी, पत्रकार महानुभावहरू सबैमा म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज 23औं स्मृति दिवसको अवसरमा शहीद दिलकाजी कार्की, इन्दिरा कार्की लगायत सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मुलुकको परिवर्तन जो थियो, शहीदहरूले बलिदानी गर्ने हिम्मत नगरेको भए हामीले निरङ्कुशता बेहोरिरहनु पर्ने थियो र जसले राष्ट्रको लागि आफ्नो ज्यानको आहुति प्रदान गर्नुभयो, उहाँहरूले गरेको साहस, त्याग, तपस्याको कारणले नै फेरि पनि आज यो मुलुकमा परिवर्तन सम्भावना भएको छ, जसको लागि हामीले फेरि पनि उहाँहरूलाई सधैँ सम्मान गरिरहनु पर्ने हुन्छ।
र यहाँ हामीले वीर शहीदहरू अमर रहन्, स्वतन्त्रताको वृक्ष शहीदको रगतले फल्छ भनेर भगत सिंहले जो भन्नुभएको छ, वास्तवमा त्यो बलिदानी गर्ने हिम्मत सबैमा हुँदैन। भर्खरै शहीद दिलकाजी कार्कीको भतिज ध्रुव कार्कीले धेरै कुराहरू सविस्तार राख्नु भएको छ। र शहीद दिलकाजी कार्की 2023 सालको साउन 31 गते नरबहादुर कार्की र आमा जयन्ता देवी कार्कीको कोखबाट साइला छोराको रूपमा चाहिँ निर्मल डाँडा खोटाङमा जन्मनु भएको थियो। उहाँको विवाह दोर्पा निवासी केशरबहादुर थापाको छोरी इन्दिरा कार्कीसँग विवाह भएको थियो। उहाँहरूको दुई छोरी सावित्रा पवित्रा हुनुहुन्छ र छोरा प्रतीक हुनुहुन्छ। अब यसरी हेर्दा के देखिन्छ त भन्दा इन्दिरा कार्की 30 सालको चैत 5 गते जन्मनु भएको थियो र उहाँहरूले निरङ्कुशताको विरुद्धमा न्याय, स्वतन्त्रता र समानताको खातिर आफूले जनयुद्धमा लागिरहँदाखेरि सानो बच्चाहरूलाई छाडेर उहाँहरू लाग्नु भएको थियो। सबैको बालबच्चा हुन्छ, सबैको परिवार हुन्छ। आफ्नो परिवारलाई जसरी राष्ट्रभन्दा सामान्य कुरा ठानेर राष्ट्र नै ठुलो कुरा हो, परिवर्तन मुक्ति नै ठुलो कुरा हो भनेर उहाँहरू लाग्नुभयो। उहाँहरू अत्यन्तै सानो हुन्थ्यो, अब सानो उमेरको हुनुहुन्थ्यो। त्यसो गर्दाखेरि के देखिन्छ त भन्दा लगभग लगभग इन्दिरा कार्की 29-30 वर्षको उमेरमा शहीद हुनुभएको थियो र दिलकाजी कार्की 35-36 या 36-37 यस्तै 23 साल भनेको त्यही वरिपरि नै हुन सक्दछ। हामीले म आफै पनि यसो सम्झँदाखेरि हामी अब 50को एराउन्डमा जान लाग्यौँ होला, होइन, 40 माथिकै मान्छेहरू हामी। यसरी सम्झँदाखेरि हामी जस्ता थुप्रै मान्छेहरूले फेरि के गर्यौँ त भन्दाखेरि उहाँहरूले देखाएको बाटोमा निरन्तर अगाडि बढ्ने एउटा प्रण गर्दै बढी चाहिँ रह्यौँ। तर कदापि पनि कोही नेताहरू, कोही कार्यकर्ताहरू वा अरूले हामीले जति नै गरे पनि शहीदले गरेको त्यागको वरिपरि हामी पुग्न सक्दैनौँ। र किमार्थ उहाँहरूले जसरी बलिदानी गर्नुभयो र आज फेरि पनि प्राप्त अधिकारहरू कसैबाट खोसिने हिम्मत कसैले नगरोस्, हामीले खबरदारी गरिरहनु पर्ने हुन्छ, अन्यथा उहाँहरूमाथि, शहीदहरूमाथि अपमान हुन जान्छ। र यसै सिलसिलामा हामीले चाहिँ के छ त भन्दा दिलकाजी ठूलकुमार स्मृति प्रतिष्ठान खोटाङ 2075 सालमा स्थापना गरेका थियौँ।
लाइट पुगेन है।
खोटाङको प्रथम शहीद ठुलकुमार श्रेष्ठ
उता जाँदाखेरि यता क्यामेरा आउँदो रहेछ।
जो हुन्छ उहाँहरूको 3जना छोरीहरू हुन्छ। कान्छी छोरी कान्ति श्रेष्ठ यहीँ हुनुहुन्छ अहिले, उहाँ प्रतिष्ठानको उपाध्यक्ष हुनुहुन्छ। र प्रथम शहीद ठुलकुमार श्रेष्ठ र खोटाङ्गे शहीदहरूमध्ये त्यो बेला पार्टीको जिम्मेवारीमा सबभन्दा माथि रहेको दिलकाजी कार्की क्षेत्रीय ब्युरो सदस्य खोटाङको चाहिँ पार्टी सचिव हुनुहुन्थ्यो। र उहाँहरूलाई चाहिँ हामीले आबद्धता गरेर शहीद यो दिलकाजी ठुलकुमार स्मृति प्रतिष्ठान स्थापना गरेका हौँ। हामी चाहन्थ्यौँ शहीद प्रतिष्ठान खोटाङ भनेर नामाकरण गर्न चाहन्थ्यौँ, तर हामीलाई केही विधि विधानहरूले पनि रोकेको थियो। र यो प्रतिष्ठान स्थापना भइसकेपछि नै हामीले कहिले सरसफाइको कार्यक्रमहरू, कहिले साहित्यिक कार्यक्रमहरू, कहिले वृक्षारोपणका कार्यक्रमहरू गर्दै शहीदहरूलाई सम्झने कामहरू हामीले गरिरहेछौँ। र कतिपय अवस्थामा त अब धेरै शहीदहरू हुनुहुन्छ, उहाँहरू सबैको स्मृति दिवसहरू मनाउन सकिरहेको छैनौँ। हामी क्षमा प्रार्थी छौँ। हामी त्यो प्रयास फेरि पनि निरन्तर गरि नै रहनेछौँ। र अहिले कम्तीमा उहाँहरूको त्याग तपस्याहरूलाई चाहिँ निरन्तर अगाडि बढाइरहनु एउटा प्रेरणाको स्रोत होस् भनेर प्रतिष्ठानले शहीद स्मारिका प्रकाशन गर्न लागिरहेछौँ। त्यो प्रकाशोन्मुख अवस्थामा छ। छिट्टै हामी तपाईँहरूको बिचमा त्यो पुस्तक चाहिँ उपलब्ध गराउनेछौँ। र यो सँगै हामीले प्रतिष्ठानको वेबसाइट पनि हामीले तयार गरिसकेका छौँ। हाम्रो यो अब लगभग चालु अवस्थामा रहिसकेको छ। र हामीले द्वन्द्व पीडितहरूको जो जीवनी भिडियो पनि हामीले चाहिँ के कस्तो छ त अनुभूति, उहाँहरूको कसरी बलिदान गर्नुभयो, कसरी त्याग गर्नुभयो परिवर्तनको खातिर भनेर हामीले चाहिँ त्यो सामग्रीहरू तयारी अवस्थामा अब लानुपर्छ प्रतिष्ठानले भनेर गर्नुपर्छ। किनभने अघिल्लो पुस्ताले गरेको काम पछिल्लो पुस्तामा हस्तान्तरण गर्ने काम चाहिँ शिक्षा रहेछ। उहाँहरूको ज्ञान अनुभवलाई हामीले निरन्तर अगाडि बढ्न सकेनौँ भने पछिल्लो पुस्ताले अहिलेको परिवर्तनको बारे बुझ्न सक्दैन। यो कथा भने जस्तो हुँदो रहेछ, तर परिवर्तन त्याग तपस्या नगरिकन नहुने कुराहरू पनि रहेछ। यसरी हामी कार्यक्रमहरू गर्दै आउँदा यो कार्यक्रम चाहिँ हामीले स्वास्थ्यको सेक्टरबाट अहिले सोचौँ र जिल्ला अस्पतालमा रहेका बिरामीलाई फलफुल वितरण गरेर अघि चाहिँ सम्झौँ, शहीदहरूलाई सम्मान गरौँ भनेर हामीले कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद दिँदै फेरि पनि शहीद दिलकाजी कार्की र इन्दिरा कार्कीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। हामी सबैलाई उहाँहरूले जुन बलिदानी गर्नुभयो त्यो बाटोमा निरन्तर अगाडि बढ्ने प्रेरणा मिलिरहोस्, हामी निरन्तर अघि बढिरहौँ, यही कामना म गर्दछु।